जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। नमस्कार, म शोभा त्रिपाठी। हामी छौँ शुक्रबार विशेष कार्यक्रम सन्दर्भमा। आजबाट विभिन्न हलहरूमा कथा काठमाडौँको चलचित्र लाग्दैछ। सोही चलचित्रका नायक हुन त फिल्मभित्र धेरैजनाको क्यारेक्टर छ, धेरैजना आर्टिस्टहरू हुनुहुन्छ, तर उहाँ अलिकति विशेष व्यक्तित्वको रूपमा सोही फिल्मभित्र खडा हुनुभएको छ। आज हामीसँग हुनुहुन्छ सोही चलचित्रका नायक प्रमोद अग्रहरी हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम सन्दर्भमा। नमस्कार, स्वागत छ यहाँलाई, बधाई छ।
नमस्ते, thank you so much, धन्यवाद।
आजबाट विभिन्न हलहरूमा कथा काठमाडौँको लाग्दैछ। चलचित्र आउनुभन्दा अगाडि नै कन्ट्रोभर्सीका कुराहरूदेखि लिएर धेरै नै चर्चा र परिचर्चा भइरहेको छ कथा काठमाडौँको। कस्तो आश गर्नुभएको छ? आज त ढुकढुक पनि भइरहेछ होला।
ढुकढुक त्यस्तो खासै त केही होइन होइन, बानी लागिसकेको छ अहिले त। किनभने जति पनि कन्ट्रोभर्सी या चर्चाको कुराहरू भयो यो सबै हाम्रो फ्यान्स र दर्शकहरूको माया हो जस्तो लाग्छ है। सो त्यो चिजले गर्दाखेरि ढुक्क पनि छु म, खासै त्यस्तो डर त छैन।
तपाईँले दर्जनौँ चलचित्रहरूमा काम त गरिसक्नु भएको छ, तर कथा काठमाडौँकोमा तपाईँको क्यारेक्टर एकदमै भिन्न छ होइन? सायद अहिलेसम्मकै भिन्न छ।
अहिले योभन्दा अगाडि गरेको मैले क्यारेक्टरहरू जसरी मैले निर्वाह गरेको छु त्योभन्दा फरक क्यारेक्टर हुन त अब बिङ एन एक्टर फरक क्यारेक्टरमा काम गर्नु मन पनि पर्छ मलाई होइन। र यो क्यारेक्टरको विचार, यसको मनोविज्ञान धेरै नै फरक छ मैले गरेको क्यारेक्टरहरूभन्दा।
सायद योभन्दा अगाडिका जति चलचित्रहरू थिए, चलचित्र निर्माण गर्ने पुरुष हुनुहुन्थ्यो। यो चलचित्रमा निर्देशक महिला हुनुहुन्छ, महिलासँग पहिलोपटक काम गर्दै हुनुहुन्छ होला।
होइन, योभन्दा अगाडि पनि म सम्झना दिदीसित काम गरेँ फागुमा, यो चाहिँ दोस्रो हो।
तर दोस्रो पनि यस्तो व्यक्तित्वसँग तपाईँले काम गर्दै हुनुहुन्छ जो सञ्चार जगतमा वर्षौँदेखि पपुलर हुनुहुन्छ। म्युजिक भिडियो निर्माणको पक्षमा पनि उहाँ पपुलर एउटा म्युजिक भिडियो निर्देशक पनि हुनुहुन्छ, जसले पहिलोपटक चलचित्र निर्देशन गर्दै हुनुहुन्छ। फेरि आज अन्य चलचित्रहरू पनि जुट्दैछन्।
हजुर, सङ्गीता भन्ने बित्तिकै मलाई चाहिँ कस्तो हुन्छ भने उसित काम गर्नलाई 2009 देखि कुरेर बसेको हो म चाहिँ। त्यति बेला म एक्टर स्टुडियोको 6th batch थिएँ, म क्लास लिइरहेको थिएँ त्यहाँ, अनुप सरको स्टुडेन्ट हो म। अनि उसलाई फर्स्टचोटि देखेको मैले त्यहाँ हो। अनि दोस्रो भेट उसित मेरो भयो 2012मा जेठ 10 गते उमा रिलिज थियो मेरो। ऊ चाहिँ कभरेजको लागि आएको थियो र मेरो इन्टरभ्यू लिएको थियो उसले त्यति बेला होइन। अनि त्यसपछि हाम्रो कुराहरू हुन थाल्यो र फाइनली त्यसको उपज हो कथा काठमाडौँ।
र कथा काठमाडौँको जब ट्रेलर सार्वजनिक भयो, गीतहरू भिडियोहरू सार्वजनिक भयो, त्यसपछि तपाईँलाई धेरैजनाले छिमेकी राष्ट्र भारत इमरानसँग पनि जोड्न थाल्नु।
रमाइलो हो, मान्छेहरूको बानी पनि त हो नि त, हाम्रो एसोसिएट गर्ने जोड्ने बानी होइन, दान्च्ने बानी छ। तर म चाहिँ प्रमोद अग्रहरी भएरै काम गर्न चाहन्छु होइन, र त्यो माया एज अ प्रमोद अग्रहरी नै पाउन चाहन्छु म।
सायद यसमा तपाईँको क्यारेक्टर उहाँले गर्ने टाइपको भएर पनि र लुक्स पनि मिल्ने भएर पनि।
मलाई लाग्छ यस्तो खालको त्यस्तो पनि होइन, मलाई लाग्छ इमरान हाशमी पहिलो एक्टर होइनन् जसले यस्तो विषयमा काम गर्नुभएको होइन। पछिल्लो टाइममा यदि हेर्ने हो भने सायद हामी जन्मेको पनि थिएनौँ, रेखाजीहरू ओमपुरीहरू जस्तोले उहिले जमानामा उत्सव जस्तो फिल्महरू गरिसक्नु भएको थियो, कामसूत्र जस्तो फिल्महरू गरिसक्नु भएको थियो। इभन राज कपुरको फिल्महरू हेर्ने हो भने यस्तो कुराहरू धेरै इन्फ्लुएन्स थिए होइन। So Emraan Hashmi being an actor म रेस्पेक्ट गर्छु उहाँलाई होइन, तर उहाँ चाहिँ पहिलो व्यक्ति होइन यस्तो खालको काम गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
झट्ट तपाईँलाई हेर्दाखेरि टिपिकल नेपाली लुक्स देख्दैन नि त होइन? फेरि तपाईँले कथा काठमाडौँमा प्रियङ्काजीसँग त्यस्तो रोल गर्नुभएको छ, अन्य धेरै क्यारेक्टरहरू हुनुहुन्छ तर प्रमोद र प्रियङ्काको नाम मात्रै जोडिएर आइरहेछ, किन हो?
किनभने जुन मेरो पार्ट छ फिल्ममा तपाईँहरूलाई थाहा छ तिनवटा डिफ्रेन्ट स्टोरी छ, अनि मेरो पार्ट is lust. अनि जसरी हामीले गीत रिलिज गऱ्यौँ होइन, अनि मान्छेहरू एकदमै फोकस हुनुभयो, डाइभर्ट हुनुभयो त्यो गीततिर होइन, त्यो भिजुअलतिर, अनि इभन ट्रेलरमा होइन। अनि वास्तविक घटनालाई हामीले उठाएर अहिले प्रेजेन्ट गर्दैछौँ कथा काठमाडौँलाई। अब आज दिनभरिमा यहाँहरूले कुन कुन हलहरूमा जानुहुन्छ हेर्नुहुन्छ, यहाँहरूले थाहा पाइ नै हाल्नुहुन्छ होइन। अनि हजुर एक्ज्याक्टली त्यो कुरेर पनि बसिरहेको छौँ।
भरेसम्म रिजल्ट पनि आउँछ सायद।
अब यहाँ सकेपछि म सिधा हलमै जानेवाला छु। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने जे विषय हामीले उठाएको छौँ होइन, यहाँहरूले ट्रेलरमै देख्नुहुन्छ, हामीले बकाइदा त्यहाँ लेखेको छौँ स्टप भोइलेन्स एगेन्स्ट वुमन। र मलाई लाग्छ योभन्दा अगाडि कुनै पनि नेपाली चलचित्र या बलिउडको कुरा गरौँ या हलिउडकै कुरा गर्नुपर्दा पनि महिला हिंसामा कहिले पनि त्यसरी ट्यागलाइन लेखेको चाहिँ अहिलेसम्म हामीले भेटाएको छैनौँ। चुरोट खाएको सिनमा स्टप स्मोकिङ, स्मोकिङ किल्स भनेर आउँछ, तर महिला हिंसामा चाहिँ त्यस्तो कुराहरू आउँदैन, वाइ होइन। र मलाई लाग्छ एउटा राम्रो काम हामीले सुरु गर्दैछौँ जस्तो लाग्छ यसले पनि।
जब अब आज त धेरैजनाले थाहा पाउनुहुन्छ फिल्म कस्तो छ भनेर, भरेसम्म रिजल्ट पनि आइसक्छ। महिलामाथि अत्याचार गर्ने प्रमोद अग्रहरी भनेर ट्याग त लाग्दैन नि भरेसम्ममा तपाईँलाई?
त्यो त क्यारेक्टर हो, त्यो प्रमोदले गरेकै होइन होइन, त्यहाँ त प्रमोद छँदै छैन त्यो हलमा। यहाँहरू अब जो जो अहिले जाँदै हुनुहुन्छ हलमा हेर्नलाई, त्यहाँ मलाई लाग्छ सौरभ र नोरालाई मात्र भेट्नुहुन्छ, प्रमोदलाई भेट्नुहुन्न त्यहाँ।
अहिलेसम्मकै पृथक जुन तपाईँलाई इस्टाब्लिस गराउनको लागि एउटा प्लस पोइन्ट हुने फिल्म गर्नुभएको हो कथा काठमाडौँ?
त्यही नै होइन होला जस्तो लाग्छ मलाई चाहिँ। हो, चर्चाको हिसाबले, कुराको हिसाबले सायद हुनसक्छ कथा काठमाडौँ होइन।
होइन, तपाईँले चलचित्र फर्स्ट होइन, तपाईँको डेब्यू होइन, तपाईँले दर्जनौँ फिल्म गरिसक्नु भएको छ, तर प्रमोद अग्रहरीलाई कथा काठमाडौँकैबाट धेरैजनाले चिन्नुहुन्छ। यो कारणले
यसले चाहिँ अलिकति अझै नजिक चाहिँ बनाएको होला, त्यो चाहिँ भन्छु म।
घमण्ड त गर्नुहुन्छ, किनकि धेरै फिल्म गरिसकेँ मैले, कथा काठमाडौँ मेरो फर्स्ट होइन भन्नुभएको छ।
किनभने होइन, त्यो म भन्नु, किनभने मेरो लागि हरेक फिल्म नै नयाँ हुन्छ होइन, नयाँ क्यारेक्टर हुन्छ, त्यो मोमेन्टमा बाँच्ने कोसिस गर्छु म। अनि सायद योभन्दा अगाडिको क्यारेक्टरहरू मैले जसरी प्ले गरेको छु, जसरी यहाँहरूले हेर्नु भएको छ, त्यो क्यारेक्टर यदि यहाँहरूले मन नपराइदिएको भए सायद म कथा काठमाडौँसम्म पुग्दैन थियो होला होइन। So I'm happy.
यो फिल्मले कतिको इस्टाब्लिस गराउला प्रमोद अग्रहरीलाई?
यसले राम्रै सपोर्ट गर्छ मेरो अडियन्सहरूलाई, मेरो दर्शकहरूलाई नयाँ टेस्ट पाउनुहुनेछ प्रमोद अग्रहरीमा होइन। बिङ एन एक्टर, एउटा नयाँ क्यारेक्टर, फरक कामहरू गर्ने खालको एक्टर हो भन्ने चाहिँ अझै उहाँहरूलाई क्लियर हुन्छ।
यसपछिका फिल्महरूमा यही रोलको लागि मात्रै फिल्मकर्मीहरू कुरिराख्नुहुन्छ कि होइन, मसँग त्यति धेरै ट्यालेन्ट छ कि म अन्य रोलहरू पनि गर्न सक्छु, या त यसैलाई निरन्तरता दिनुहुन्छ?
मेरो
सोच कस्तो बनाउनु भएको छ यहाँले?
पुसको 20 गतेसम्म मलाई लाग्छ यो असोज 12 देखि पुस 20 गतेसम्म 5वटा फिल्म रिलिज हुँदैछ यो लगभग यो 3 महिनाभित्रै। र मलाई लाग्छ हरेक फिल्ममा यो मैले गरेको क्यारेक्टरको विचार, त्यसको मनोविज्ञान, त्यसको म्यानरिजम होइन, सबै कुराहरू एकदमै फरक छ, इभन लुक्स पनि होइन। सो एकदमै फरक फरक क्यारेक्टरमा यहाँहरूले पाउनुहुन्छ मलाई।
जस्तै यो फिल्ममा आयुष्मानजी नै हुनुहुन्छ होइन, प्रियङ्का र उहाँको विषयमा बिचमा सामाजिक सञ्जालमा एकपटक भाइरल पनि भइरहेको थियो, अहिले पनि भइरहेको छ उहाँहरूको चर्चा होइन, तर यो फिल्ममा उहाँहरू सँगसँगै भए पनि तपाईँहरू दुईजनाको मात्रै चर्चा छ। त्यही कारणले गर्दाखेरि आज धेरैजना अचम्मित हुनुहुन्छ, के छ त यो फिल्मभित्र, आखिर प्रियङ्का र प्रमोदको मात्रै चर्चा हुनुको पछाडि।
हजुर हुन्छ, मान्छेले अब जे अगाडि देख्छ एक खालको इमेज त बनाउँछ नि त होइन। र पछि फिल्म हेर्नुभयो भने उहाँहरूले मलाई लाग्छ तिनटै पार्टलाई त्यति नै माया गर्नुहुन्छ र त्यति नै इन्टरटेन गर्नेवाला हुनुहुन्छ।
फिल्म कति घन्टाको बनेको छ?
मलाई लाग्छ टोटल 2:10 2:15 होला।
2:10 2:15 भित्र इन्जोय गर्नुहुन्छ दर्शकहरूले?
हजुर, एकदमै फुल टुस एन्टरटेन गर्नेवाला हुनुहुन्छ र ब्युटिफुल म्यासेजहरू लिएर आउनेवाला हुनुहुन्छ उहाँहरू। हजुर
यो फिल्मको निर्देशक सङ्गीता श्रेष्ठले भन्नुभएको थियो एज बार लगाइएको छ हलसम्म। अब एज बारकै कुरालाई लिएर कुरा गर्ने हो भने त फ्यामिली हेर्न जान नमिल्ने हो कि?
होइन, त्यस्तो पनि होइन। एज बार चाहिँ रातको कुरा जुन गीत रिलिज भएको थियो त्यो भिडियोमा लागेको थियो एज बार होइन, फिल्ममा होइन। किनभने सेन्सरले यहाँहरूलाई राम्ररी थाहा छ पिजी सर्टिफिकेट दिएको छ। पिजी भन्ने बित्तिकै अथवा फ्यामिलीसित गएर मजाले हेर्न सक्नुहुनेछ। र यो साँच्चै नै भन्नुपर्दा कथा काठमाडौँ सबैले हेर्ने फिल्म हो, फ्यामिलीसित बसेरै हेर्ने फिल्म हो यो चाहिँ। सो त्यो भ्रममा चाहिँ नरहनु होला कि 16 वर्षको मुनिले हेर्न नपाउने या 16 वर्षले हेर्न पाउने, फ्यामिलीसित जान नहुने, त्यस्तो केही पनि छैन। यसो पिजी सर्टिफिकेट दिएको छ सेन्सरले, सो ढुक्क भएर सबैजना गएर हेर्नुहोस् फिल्म।
तर काठमाडौँभित्रको महिलालाई प्रेजेन्ट गरिएको छ नि त यो फिल्ममा।
होइन, नाम कथा काठमाडौँ हो, तर यो स्टोरी तपाईँको पनि हो, मेरो पनि हो, यो हाम्रो अहिले क्यामेरा पछाडि उभिराख्नु भएको दाईहरूको पनि हो। तपाईँलाई अहिले एनाउन्स गर्ने 1 2 3 भन्दै हुनुहुन्थ्यो, उहाँको पनि कथा हो यो होइन। सो यो सबैको कथा हो, काठमाडौँ बाहिरको मान्छेहरूको पनि कथा हो यो। अनि कारण चाहिँ किनभने कथा काठमाडौँ एउटा यस्तो विषयवस्तुमा हामीले काम गरेको छौँ। काठमाडौँ हाम्रो विचार कस्तो छ भने अपर्च्युनिटी भन्ने कुरा सहरमा मात्रै छ, चाहे त्यो बेटर एजुकेसनको लागि होस्, ट्रिटमेन्टको लागि होस्, पैसा कमाउनुको लागि होस्, या भनौँ एक खालको त्यो उज्यालो खोज्नुको लागि हामी सहरमा जान्छौँ गाउँबाट, त्यो भ्रममा छौँ हामी। अनि कहिलेकाहीँ त्यो उज्यालो खोज्ने चक्करमा हामी अँध्यारोतिर पनि ड्राइभ भइरहेको हुन्छौँ र कतिपय दिदीभाइ बहिनीहरू हुनु पनि भएको छ र जसले यो कुराहरू आफ्नो फ्यामिलीसित सेयर पनि गर्न सक्नुहुन्न होइन, तर अँध्यारोमा उहाँहरू फसिराख्नुहुन्छ जानी नजानिकन। अनि हामीले कहिलेकाहीँ के गरिदिन्छौँ भने देखे पनि नजरअन्दाज गरिदिन्छौँ, तर कहिलेसम्म गर्ने त? सो बिङ एन एक्टर, होइन। यही समाजको हामी भएपछि हाम्रो पनि समाजप्रतिको दायित्व हुन्छ त्यस्तो अँध्यारोमा फस्नुभएको त्यो दिदी बहिनी दाईहरूलाई जोगाउनुको लागि। र त्यो जिम्मेवारी एउटा प्यारेन्ट्सको पनि हो, मेरो पनि हो, तपाईँको पनि हो, यो समाजको, यो गभर्मेन्टको, सबैको हो होइन। सो त्यसले गर्दाखेरि यो कथा काठमाडौँ सबैले हेर्नै पर्छ आज।
इन्टरटेनर मात्रै हो कि इन्टरटेनमेन्ट मात्रै हो कि यसले के म्यासेज पनि दिँदैछ फिल्मले?
कथा काठमाडौँ एन्टरटेनमेन्ट विथ एजुकेसन पनि हो, म्यासेज पनि हो। किनभने हामीलाई थाहा छ, यहाँहरूलाई पनि थाहा छ, सिनेमा भनेको समाजको ऐना हो, it's a mirror होइन। सो त्यो मिररमा हामीले केही कुराहरू रिफ्लेक्ट गर्न खोजिरहेको छौँ र मलाई लाग्छ आज दिनभरिमा यो म्यासेज यहाँहरूले आफै पनि सबैलाई भेट्ने जतिलाई फरवर्ड गर्नेवाला हुनुहुन्छ।
अघि भन्नुभयो जब युट्युबमा गीत गयो एज बार लगाइयो, यो गीत त फिल्ममा पनि होला होइन र?
हजुर छ।
त्यहाँ चाहिँ एज बार लाग्दैन, त्यहाँ चाहिँ एज बार लाग्छ किन?
अब खै अब सेन्सरले कसरी दिनुभयो हामीहरूलाई, उहाँहरूलाई पनि थाहा होला।
ट्रेलर हेर्दाखेरि पनि त अलिकति अप्ठ्यारै लाग्ने दृश्यहरू छ नि त।
किनभने यस्तो हुन्छ, त्योभन्दा अगाडि र पछाडिको दृश्य तपाईँहरूलाई थाहा छैन नि त होइन, त्यो त हामीलाई मात्र थाहा छ स्टोरी के हो भन्ने कुरा र त्यो घटना किन घट्दैछ भन्ने कुरा होइन। र पर्टिकुलरली त्यो सिनहरू आउँदाखेरि मैले अघि नै पनि भने स्टप वुमन भोइलेन्सको कुरा गरिरहेछौँ र जब यस्तो कुराहरू हुन्छ जहाँ जबरजस्ती होइन शोषणको कुराहरू हुन्छ, त्यो आफैमा घिनलाग्दो कुरा हो जस्तो लाग्छ मलाई। त्यो सुन्दर कहिले पनि हुँदैन, ब्युटिफुल कहिले पनि हुँदैन। माया भए पो त्यो सुन्दर ब्युटिफुल हुन्छ होला। अनि यस्तो कुराहरू घिनलाग्दो नै हुन्छ जस्तो लाग्छ र त्यसरी नै हामीले त्यहाँ प्रेजेन्ट पनि गरेको छौँ र यहाँहरूले मलाई लाग्छ त्यो फिल पनि गर्नुभएको छ र त्यही भएर पनि यत्रो चर्चाहरू भइरहेको छ कथा काठमाडौँको होइन। सो फिल्म हेरेपछि यहाँहरूलाई ढुक्कसँग हेर्नुहुन्छ र बुझ्नुहुन्छ यो सिनमा चाहिँ साँच्चै नै एज बार लाउनु पर्ने केही पनि छैन भनेर।
कथा काठमाडौँको हेरेर आइसकेपछि त्यो घर जुन घरमा महिलामाथि अत्याचार भइरहेको छ, शोषण भइरहेको छ, के त्यो घर परिवर्तन गर्न सक्छ कथा काठमाडौँले?
त्यत्रो विन चेन्जेसहरू त नल्याउला होइन, तर कमसेकम तपाईँभित्र कता न कता त्यसले छुन्छ नै र ग्राउन्ड लेभलमा भए पनि अलिकति ए मेरो छोरी, मेरो भाइ या मेरो बहिनीलाई अलिकति केयर चाहिँ गर्नुपर्छ है, हामी अलर्ट चाहिँ हुनुपर्छ है भन्ने सम्बन्ध पुर्याउँछ होला भन्ने जस्तो लाग्छ मलाई। र यदि साँच्चै नै कोही हाम्रो समाजकै दिदी बहिनी दाजुभाइहरू त्यसरी फस्नु भएको छ र 3-4 जनालाई मात्र हामीले त्यसरी प्रोटेक्ट गर्न सक्छौँ भने मलाई लाग्छ कथा काठमाडौँ त्यो ग्रेट सक्सेस हुनेवाला छ।
हामीले कथा काठमाडौँको निर्देशक सङ्गीता श्रेष्ठसँग एक महिना अगाडि मैले सन्दर्भमै कुराकानी गरिरहेको थिएँ। त्यतिखेर एउटा मात्रै घटनाले चाहिँ विकराल रूप लिइरहेको थियो नेपालभित्र, बलात्कारको घटनाले।
हजुर,
हामी त्यसैको उदाहरण दिइरहेका थियौँ, तर यो एक महिनाको अन्तरालमा यो घटना अझै बढिरहेको छ।
बढिरहेको छ।
कतै कथा काठमाडौँ हेरिसकेपछि मान्छेको मन भ्रष्ट त पार्ने होइन?
त्यस्तो होइन, हामी अलर्ट चाहिँ हुन्छौँ आफ्नो बच्चाप्रति, आफ्नो समाजप्रति, आफ्नो छिमेकीप्रति अलर्ट चाहिँ गराउँछ यसले। यो चाहिँ हुनु हुँदैन, यो रोकिनुपर्छ। र मलाई लाग्छ बल्ल अलिकति कथा काठमाडौँ हेरेपछि बोल्ने बानी पनि लाग्छ होला जस्तो लाग्छ, हामी चुप लाएर बस्नु हुँदैन भनेर।
तर ट्रेलर हेर्दाखेरि त एकजना महिलामाथि मात्रै फोकस भइरहेको जस्तो लाग्छ।
त्यही त त्यो शोषण, त्यो पीडा छ नि त त्यहाँ, त्यो पीडा छ, त्यो पीडा हामीले देखाएको छौँ जुन यहाँहरूले क्लियरली बुझ्नु भएको छ।
फिल्मै हेर्नुपर्छ त्यो कारणले।
सो यस्तो खालको पीडाहरू चाहिँ साँच्चै नै दिनु हुँदैन, यस्तो हुनु हुँदैन है हाम्रो समाजमा, इभन हाम्रो घरमा। Domestic violence should be stop भन्न खोजेको हो हामीले।
यो फिल्म त नौलो त होइन, किनभने छिमेकी राष्ट्रमा बनिसकेका फिल्म हुन् होइन।
हजुर,
अहिले नेपालमा नेपाली चलचित्र बनेको छ एउटा, सायद योभन्दा अगाडि पनि यी स्टोरीहरू त धेरैजना जसले छिमेकी राष्ट्रको फिल्महरू हेर्नुहुन्छ उहाँहरूलाई त अवगत होला, थाहा होला। यो मेन चाहिँ मेसेज कस्तो फ्यामिलीको लागि यहाँहरूले तयार गर्नुभएको छ कथा काठमाडौँलाई?
मैले अघि नै भने यो हरेक फ्यामिलीको लागि स्टोरी हो। यो गाउँमा बसिराख्नु भएको, काठमाडौँमा आउनुभएको, काठमाडौँ मजाले बुझ्नुहुन्छ, एउटा एउटा शब्द बुझ्नुहुन्छ त्यसमा बोलेको।
बुझ्नुहुन्छ उहाँहरूले यो स्टोरी?
मलाई लाग्छ ट्रेलरमै एउटा डायलग यहाँले सुन्नुहुन्छ मैले बोलेको होइन, काठमाडौँ सपनाको सहर रे, साला सपना देख्ने टाइम कोसँग छ यहाँ, कमाउनु परेन पैसा पैसा पैसा।
हो हो,
यो डायलगले नै धेरै कुराहरू बोलिरहेको छ जस्तो लाग्छ मलाई होइन। अनि सो यसमा बोलेको शब्द र सिनलाई जसरी हामीले प्रेजेन्ट गरेको छौँ, आम दर्शकले पनि मजाले बुझ्नेवाला हुनुहुन्छ यसले के भन्न खोजिरहेको छ, यसको पछाडिको सबटेक्स्ट के हो, यसको इमोसन्स के हो, मजाले बुझ्नुहुन्छ उहाँहरूले।
शब्दहरूलाई पनि खासै सेन्सर लगाएको छैन जस्तो लाग्छ।
शब्द त्यस्तो केही नराम्रो नै छैन, हामीले त्यो डबल मिनिङ बोलेर या छाडा शब्दहरू बोलेर त्यस्तो फिल्ममा कहीँ पनि तपाईँहरूले भेट्नुहुन्न,
जोडी गएर हेर्दाखेरि, फ्यामिली गएर हेर्दाखेरि अप्ठ्यारो हुँदैन यो फिल्म।
कहीँ पनि अप्ठ्यारो हुँदैन तपाईँहरूलाई। र साँच्चै नै मलाई लाग्छ होला हामी एक्टिङ वाइज चुकेको होला या टेक्निकली हामीमा प्रब्लम होला मलाई लाग्छ होइन।
नहुन पनि सक्छ, किन हामी हरेक पल हरेक टाइम सिक्ने नै हो। तर कन्टेन्टको कुरा या जसरी हामीले प्रेजेन्ट गरेको छौँ, यहाँहरू चाहिँ साँच्चै नै नेपाली फिल्म यस्तो बन्नुपर्छ र नेपाली फिल्ममा अब बहस हुने बेला भएको छ भन्ने चाहिँ स्वीकार गर्नुहुन्छ र प्राउड फिल हुन।
यही टपिकलाई मैले उठाएँ। अब नेपाली चलचित्र हेर्नुपर्छ, नेपाली चलचित्र पनि यस्तो बनेको छ, अब बन्नुपर्छ भन्नुभयो। तर एकदमै आशा लाग्दा चलचित्रहरू, कति राम्रा चलचित्रहरू पनि, धेरै नै भाइरल भएका चलचित्रहरू पनि जब हलमा लागे त्यसपछिको नतिजा त शून्य आए नि।
एक्ज्याक्टली, म त्यसलाई स्वीकारी पनि राख्ने मान्छे हो होइन, किनभने म आफैलाई पनि सधैँ नेपाली फिल्मको पहिचान के हो भन्दै हिँड्ने मान्छे पनि हो म, बिङ एन एक्टर होइन, म त खोजिराख्ने हो र म आफ्नो क्यारेक्टरमा त्यसरी नै प्रायः काम गरिरहेको हुन्छु होइन। यहाँको फरक भाषाहरूदेखि लिएर त्यहाँको भोगाइदेखि लिएर होइन, सबै चिजमा म काम गर्ने एक्टर हो होइन। सो मलाई थाहा छ कतिपय फिल्महरू हामीलाई चित्त बुझिरहेको हुँदैन, कमी कमजोरीहरू हुन्छन् र सायद त्यही कुराहरूबाटै लर्निङहरू हो नि त, सिक्ने नै त्यहीँबाट हो होइन। गल्ती त जोसित पनि हुन्छ, तर त्यो गल्तीलाई एक्सेप्ट गरेर अगाडि चाहिँ कस्तो गर्ने भन्ने कुरा हो नि त, सुधार्ने कुराहरू हो। र मलाई लाग्छ अहिले नेपाली फिल्ममा त्यो सुधारहरू देखिरहेको छन्।
अन्य चलचित्रहरूभन्दा यो चलचित्र फरक छ, महिलाहरूको लागि बनाइएको छ, घरभित्र पीडित भएका महिलाहरू कसरी अगाडि बढ्ने, एजुकेसन सँगसँगै महिलाहरूलाई पनि अगाडि कसरी बढाउने भन्ने यो चलचित्र बनेको छ भनेर कैयौँ दिनदेखि चर्चा परिचर्चा भइरहेको छ। यो आज भरेसम्म सबै कुराहरू क्लियर हुन्छ होइन। तर चलचित्रमै भिजेर चलचित्रमै एउटा भविष्य बनाउँछु भनेर अगाडि बढिराख्नुभएका त्यस्ता कैयौँ चलचित्रहरूलाई पनि नेपाली दर्शकहरूले मन नपराउनु भएको, हलमा नजानु भएपछि त, हलबाट उत्रेपछि त हामीले त्यही नै सोच्नुपर्छ नि होइन र?
एक्ज्याक्टली, त्यो त आफैमा कमी कमजोरी हो भन्ने कुरा बुझ्ने हो हामीले र त्यसैबाट सिक लिने हो।
यो फिल्मबाट प्रमोद अग्रहरी के भन्नुहुनेछ भविष्यमा?
के बन्छु भन्ने त थाहा छैन, आफूलाई एउटा कलाकारकै रूपमा देख्न चाहन्छु म सधैँ र प्रमोदले निरन्तर काम गर्नेवाला छ र उहाँहरूकै माया, यहाँहरूको रेस्पेक्टले नै त्यो डिसिप्लिनमा राखेको छ मलाई र अझै ममाथि रेस्पोन्सिबिलिटिजहरू बढ्नेवाला छन् र मैले मेरो दर्शकहरूलाई, मेरो फ्यान्सहरूलाई कहिले डिसपोइन्ट चाहिँ हुन दिनेवाला छैन।
प्रमोदजी, हजुर, प्रमोदजी आफैमा त्यस्तो क्यारेक्टर हो कि कथा काठमाडौँमा प्रियङ्कासँग जोडिनु भइसकेपछिको यो जुन भाइरल जुन चर्चा परिचर्चा भइरहेको छ, अझै बेसी तपाईँ चर्चामा आउनुभएको, हिट हुनुभएको कारण उहाँको कारण पनि हो?
प्रियङ्कासित मैले योभन्दा अगाडि मेरो करियरकै सेकेन्ड मुभी नै सँगै काम गऱ्यौँ हामीले, सुन्तली होइन, त्यो चाहिँ 2013 मा गरेँ मैले।
तर त्यहाँ त प्रमोदलाई खोजी भएन नि त, जति खोजी कथा काठमाडौँमा छ।
एक्ज्याक्टली, किन पनि भएन भने it's all about like प्रमोसनको कुराहरू पनि हुन्छ होइन। तपाईँहरूले प्रमोट गर्ने बित्तिकै कस्तो हुन्छ भने हामी कहाँ हिरो हिरोइनलाई मात्रै प्रमोट गर्ने उस छ होइन, उहाँहरूलाई पनि स्क्रिनमा ल्याएर उहाँहरूको बारेमा इन्टरभ्यू दुनियाँदारी गरिन्छ, यसरी अरू क्यारेक्टरहरूलाई ल्याएर कुरा गरिँदैन होइन। सायद त्यो कमीले पनि होला जस्तो लाग्छ मलाई, या मैमा रह्यो होला केही कमी कमजोरीहरू जो त्यसरी कुरा भएन, म त्यो कुरालाई पनि स्वीकार्छु। अनि अहिले आएर यसरी कुरा भयो, सायद उहाँहरूले केही जादु देख्नुभयो होला त्यो पार्टमा या मैले गरेको कामहरूमा। सो त्यसले गर्दा सायद आज जनता टेलिभिजनमा यो सन्दर्भ प्रोग्राममा तपाईँले बोलाउनु भएको छ।
हामीले पनि तपाईँलाई पाएका छौँ र आज जुन विभिन्न हलहरूमा लाग्दैछ कथा काठमाडौँ, धेरै आशा लाग्दो चलचित्र बनेको छ। त्यसमाथि पनि पछिल्लो समयमा नेपालमा जुन विभिन्न घटनाहरू घटिरहेका छन्, ती घटनाहरू महिलामाथि नै घटिरहेका छन्, अझ धेरै बढिरहेका छन्। यो चलचित्र बनिसकेपछि अझ धेरै घटना घटेको छ।
हजुर हजुर,
जब यो चलचित्रको चाहिँ गीत सार्वजनिक भयो, यो चलचित्रको बारेमा धेरै कुराहरू भए होइन, झन् बेसी चाहिँ घटनाहरू बढिरहेको जस्तो लाग्छ मलाई।
मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई लाग्छ यदि डाटै उठाएर हेर्ने हो भने कथा काठमाडौँ त बल्ल 2 महिना भयो आउनु थालेको होइन यसको बारेमा।
चलचित्रको कारणले त होइन होला होइन?
योभन्दा अगाडि डाटा उठाएर हेर्ने हो भने त कैयौँ यस्ता केसेसहरू छ जुन हामीले सायद हुनसक्छ कतिपय ठाउँमा हामीले सुनेको हुनसक्छौँ, कहिले नसुनेको हुनसक्छौँ र अहिले जसरी अनलाइनहरू आइरहेको छ त्यो कुराहरूलाई एकदमै छ्यापछ्याप्ती बनाइदिरहेको छ, हामीसित अझै नजिक बनाइदिरहेको छ। त्यसले गर्दा सायद हामीलाई लाग्यो होला अहिले चाहिँ अलिक बढी भएको होइन। तर मलाई लाग्छ योभन्दा अगाडि योभन्दा कैयौँ धेरै यस्तो घटनाहरू भएको छ जुन साँच्चै नै हुनु हुँदैन, तर कथा काठमाडौँले गर्दा नै यस्तो भएको जस्तो मलाई चाहिँ लाग्दैन कुनै पनि हदमा।
जब कथा काठमाडौँको हलचल सुरु भयो नि तब झन् घटना घटिरहेको छ क्या।
मलाई त लाग्दैन त्यस्तो।
तर संयोगवश मिल्न गएको पनि हुन सक्छ होइन।
संयोगवश हजुर।
आज विभिन्न हलहरूमा लाग्दैछ, तपाईँको टिमलाई नै शुभकामना।
Thank you so much.
र यो चलचित्रभित्र अन्य धेरै क्यारेक्टरहरू पनि हुनुहुन्छ, तपाईँको मिडियाले खोज्ने, पत्रकारले खोज्ने, छापा मिडियाले खोज्ने प्रमोद र प्रियङ्का मात्रै बनिराख्नु भएको छ।
हजुर
प्रमोद र प्रियङ्काको भूमिका के छ यसको लागि चलचित्र हेर्नलाई हलसम्म पुग्नु पर्यो?
आजदेखि त अब बिहान 8 बजेको सोदेखि स्टार्ट भइसकेको छ र तपाईँहरूले प्लिज टिकटहरू बुकिङ गरिहाल्नुहोस् अहिले नै होइन। सो टाइममा तपाईँहरूले सेफली एउटा ब्युटिफुल सिट पाउनुहुन्छ र इन्जोय गर्नुवाला हुनुहुन्छ।
हलमा कसरी पुग्दै हुनुहुन्छ तपाईँहरू? धेरैजना हुनुहुन्छ नि त।
हजुर, हाम्रो टिम नै हुनुहुन्छ। अब हामी यहाँबाट निस्किने बित्तिकै म हलहरूमा जाँदैछु। हजुर,
नेपालमा मात्रै यहाँहरूले चाहिँ सार्वजनिक आजबाट गर्दै हुनुहुन्छ कि विदेशको प्लानिङ पनि छ?
होइन, आज चाहिँ हामीले पहिला फर्स्ट नेपाललाई नै टार्गेट गरेको छौँ हाम्रो आफ्नो ठाउँमा, किन हाम्रो यो आफ्नो कथा हो होइन, हाम्रो कथा पहिला हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि बाहिर बस्नुहुने दाजुभाइहरूको लागि छँदैछ, त्यसको लागि टाइम छ।
तर एउटा लहर चलेको छ नि, विदेशमा लगेर फिल्म देखाउने, त्यसपछि बल्ल नेपालमा आउने, या त नेपालमा चलिसकेपछि विदेशमा लाने पनि चलन छ नि।
त्यो त आफ्नो आफ्नो स्ट्राटेजी हो, कसलाई कसरी आफ्नो फिल्मलाई प्रमोट गर्नु छ र कसरी चलाउनु छ भन्ने कुरा हो। तर हामीलाई चाहिँ पहिला आफ्नो ठाउँमा प्रेजेन्ट गर्नु चाहिँ फिल्म, आफ्नो जुन कथा हो हाम्रो आफ्नो भित्र बसेर हेर्नु मन छ हामीलाई पनि। अनि त्यसपछि भोलिको टाइम त छँदैछ, 2-4 महिनापछि बाहिर त गइहाल्छ फिल्म।
कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शक महानुभावलाई?
पहिला त जनता टेलिभिजन सन्दर्भ कार्यक्रमलाई thank you so much शोभाजीलाई, यहाँ मलाई मेरो आफ्नो कुराहरू कथा काठमाडौँको बारेमा हामीलाई हेरिरहनु हुने अहिले दर्शकवृन्दहरूलाई आजदेखि फिल्म लागिरहेको छ कथा काठमाडौँ। सो फिल्म हेर्नुहोस्। कथा काठमाडौँले यहाँहरूलाई डिसपोइन्ट चाहिँ गर्नेवाला छैन होइन। यहाँहरूले कथा काठमाडौँले जे बोल्न खोजिरहेको छ स्टप वुमन भोइलेन्स मेरो पार्टबाट, त्यो म्यासेज चाहिँ यहाँहरूले पाउनुहुनेछ। अनि त्यसको लागि thank you so much.
यहाँ मात्र दौडिरहनु भएको छ, प्रियङ्काजी बिजी हुनुहुन्छ।
होइन, हामी चाहिँ के गरेछौँ भने 6जना 6तिर बाँडिएको छौँ, अनि जो जो जहाँ जहाँ भ्याइरहेको छ सबै ठाउँमा हामीले कभर गरिरहेको छौँ।
तर मैले धेरैवटा टेलिभिजनहरूमा हेर्दाखेरि सङ्गीताजी धेरै दौडिनु भएको छ।
सङ्गीता र म त बिचमा एकदमै एकदमै दौड्यो, गीत रिलिज भएपछि, किनभने प्रियङ्काजी बाहिर हुनुहुन्थ्यो, उहाँको प्रोजेक्टको सुटिङ, इभन म फेरि कहिले जनकपुर सुटिङ, त्यहाँबाट फेरि आउने अनि इन्टरभ्यू दिने, फेरि सुटिङमा जाने, त्यो क्रम पनि भयो हाम्रो चाहिँ।
पुरानो फिल्महरू कतिको हेर्नुहुन्थ्यो तपाईँले, नेपाली फिल्म?
अहिले चाहिँ हेरेको छैन, किनभने मेरो चाहिँ प्रब्लम के हो भने म सुटिङ गर्दाखेरि फिल्म र किताबदेखि धेरै टाढा बस्छु, अनि त्यो सकिसकेपछि बल्ल फिल्म हेर्ने हो, होइन भने म हेर्नु चाहिँ खासै
अनि फिल्म लाइनमै हुनुहुन्छ त फेरि।
अनि मुस्किल त्यही हो, किनभने अब प्रायः अब सुटिङमै बिजी भइरहेको हुन्छ, अनि त्यो फिल्म हेऱ्यो भने त्यो चिजहरूले दिमागमा असर पारिरहेको हुन्छ, त्यसले गर्दाखेरि फिल्म चाहिँ सकभर।
कति वर्षको एक्सपिरियन्स छ यहाँलाई चलचित्रमा चाहिँ?
नेपाली फिल्म इन्डस्ट्रीमा कन्टिन्यू मैले काम गर्न लागेको 2012देखि, त्योभन्दा अगाडि म 2007देखि दिल्ली एनएसडीमै थिएँ म, प्रेम मटियानी सरसँगै त्यहीँ पढेँ म, त्यसपछि मुम्बई, अनि 2009मा फेरि म नवीन सुब्बा दाईको गुड बाई काठमाडौँ गर्न आएँ म, फेरि ब्याक म इन्डिया नै गएँ, त्यहीँ पढेँ, त्यहीँ काम गरेँ, अनि अहिले कन्टिन्यू यहीँ काम गरिरहेको छु।
हस्, thank you so much, all the best यहाँलाई, super duper hit होस्, शुभकामना।
Thank you so much Shobhaji, thank you so much.
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। आजबाट विभिन्न हलहरूमा कथा काठमाडौँको चलचित्र लाग्दैछ। सोही चलचित्रका नायक प्रमोद अग्रहरी हुनुहुन्थ्यो, हामीसँग कुराकानी गरिरहेका थियौँ। सबैजना एकपटक हलसम्म पुगेर कथा काठमाडौँको हेरेर साथ दिनुहोला। आजलाई कार्यक्रम यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।